मैले आफ्नो फिजिकल फिटनेसमा एकदम ध्यान दिएर हाई डाइट प्लस डिसिप्लिनमा बसेर मैले आफ्नो फिजिकल स्ट्रेन्थ प्लस फिजिकललाई मैले मेन्टेन गरेँ। अब सानोमा चाहिँ हाम्रो निखिल उप्रेती सरको अग्निपथ हो त्यस्तो फिल्महरू हेर्दा चाहिँ के हुन्छ भन्दाखेरि म पनि त्यही स्टन्ट ट्राई गर्छु भनेर म चाहिँ अब हाम्रो घर छेउको एउटा भागीरथी स्कुल भन्ने थियो, त्यहाँ गएर चाहिँ त्यो वालमा म पनि अब यत्तिकै हिँड्ने प्रयास गर्थेँ। साथसाथै म चाहिँ अब त्यहाँको 3 तले भवन 2 तले भवनदेखि जम्प गर्न ट्राई गर्थेँ। हो त्यो ट्राई गर्दाखेरि मेरो हात खुट्टा त कतिचोटि भाँचेको छ, कतिचोटि भाँचेको छ। अब त्यो भनेर साध्यै छैन, मेरो जिउमा त्यही फिल्महरू हेरेर स्टन्ट ट्राई गर्ने हुँदाखेरि मेरो जिउैभरि चोट त कति छ कति छ।
मोरङको पत्थरे शनिचरेमा पिता गणेश कुमार चौहान र माता प्रमिला थापा चौहानको चौथो सन्तानका रूपमा जन्म लिएका प्रकाश मिस्टर नेपालको फाइनलिस्ट हुन्। गुड लुकिङ, बेस्ट पर्सनालिटी र बौद्धिक क्षमताका कारण उनको चर्चा मिस्टर नेपालको सेटमा मात्र नभई सबैको मन मस्तिष्कमा परेको छ। मिस्टर नेपालको अडिसनका लागि कोशी प्रदेशको इटहरीमा टिम आउँदा प्रकाश कलेजमा थिए। उनको फिजिकल फ्यानले मिस्टर नेपालको अडिसन आएको कुरा जानकारी दिन्छन्। सानै उमेरदेखि फेसनमा सक्रिय प्रकाशलाई साथीले भनेको त्यो कुरा मनमा भिज्छ। उनी मिस्टर नेपाल बन्छु भन्ने सङ्कल्प पनि लिन्छन्। बाल्य अवस्थादेखि नै हिरो बन्ने चाहना बुनेका प्रकाश यति बेला मिस्टर नेपालका फाइनलिस्ट हुन्। बाल्य अवस्थामा प्रकाशले चलचित्र हेरेर त्यस्तै स्टन्ट गर्दा निकै चोटपटकको सामना गर्नु पर्यो। सायद बाल्य अवस्थाको त्यो स्टन्टले होला हाल उनी मिस्टर एक्टिभ राउन्डहरूमा समेत आफ्नो उत्कृष्ट प्रस्तुति दिँदै अगाडि बढिरहेका छन्। उनले best physiques, men with elegance, best personality, talent जस्ता राउन्डहरूमा आफ्नो उत्कृष्ट प्रस्तुति दिएर टिमलाई नै चकित पारिरहेका छन्। आज हामी उनी प्रकाशसँग मिस्टर नेपाल 2024 का बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ प्रकाशलाई।
मिस्टर नेपालमा आइपुग्ने यात्राको कुरा गर्दाखेरि चाहिँ मैले मेरो बाल्यकाललाई नै सम्झिनु पर्ने हुन्छ। अब बच्चादेखि चाहिँ मलाई अब मोडलिङ त्यसै गरी फिल्म इन्डस्ट्रीमा चाहिँ मलाई अलिकति चासो भएको कारणले गर्दाखेरि चाहिँ यो मिस्टर नेपालमा चाहिँ त्यो खालको प्याकेज पनि भएको कारणले गर्दाखेरि चाहिँ म आफूलाई आएको छु। अब बच्चामा भन्नुपर्दाखेरि चाहिँ हाम्रो राजेश हमाल दाजु एकदम उहाँको डाइलग अनि उहाँको सङ्घर्षले गर्दाखेरि चाहिँ बच्चामा चाहिँ अब राजेश हमाल हुनुहुन्थ्यो। अब अहिले करेन्ट फेजमा हेर्दाखेरि चाहिँ मलाई अब पर्सनालिटी वाइज चाहिँ हामीलाई अनुविक्रम शाही सर मनपर्छ एकदमै। उहाँको हाइट, उहाँको जुन एउटा स्ट्रक्चर, बडी स्ट्रक्चरहरू छ त्यो मनपर्छ। र त्यसै गरी अब कसैको आफ्नो मेहनत प्लस हार्डवर्क र स्ट्रगल अनुसार चाहिँ करेन्ट फेजमा हाम्रो दयाहाङ राई दाजु हुनुहुन्छ, उहाँ मलाई एकदमै मनपर्छ। उहाँको विशेष भनेको उहाँको भनौँ न, उहाँ जुनै पनि क्यारेक्टर खेल्न सक्नुहुन्छ नि त, त्यो भनेको आफ्नो भर्सालिटी हो क्या। अब हो त्यस्तो खुबी हुन चाहिँ एकदमै मेहनतै गर्नुपर्छ जस्तो लाग्छ। अब सानोमा चाहिँ हाम्रो निखिल उप्रेती सरको अग्निपथ हो त्यस्तो फिल्महरू हेर्दा चाहिँ के हुन्छ भन्दाखेरि म पनि त्यही स्टन्ट ट्राई गर्छु भनेर म चाहिँ अब हाम्रो घर छेउको एउटा भागीरथी स्कुल भन्ने थियो, त्यहाँ गएर चाहिँ त्यो वालमा म पनि अब यत्तिकै हिँड्ने प्रयास गर्थेँ। साथसाथै म चाहिँ अब त्यहाँको 3 तले भवन 2 तले भवनदेखि जम्प गर्न ट्राई गर्थेँ। हो त्यो ट्राई गर्दाखेरि मेरो हात खुट्टा त कतिचोटि भाँचेको छ, कतिचोटि भाँचेको छ। अब त्यो भनेर साध्यै छैन, मेरो जिउमा त्यही फिल्महरू हेरेर स्टन्ट ट्राई गर्ने हुँदाखेरि मेरो जिउैभरि चोट त कति छ कति छ। समग्रमा भन्दाखेरि चाहिँ अब मलाई सानैदेखि अब फिल्म इन्डस्ट्रीमा रहर भएको कारणले गर्दाखेरि चाहिँ मलाई मिस्टर नेपालले तानेको भन्नुपर्दछ। मिस्टर नेपाल हरेक वर्ष हुन्छ, सबलाई थाहा भएको कुरा हो। नर्मली म चाहिँ हेर्न चाहिँ हेरिरहेको थिएँ अनि कुनै दिन म जान्छु भनेर मैले सोच मात्रै बनाएको थिएँ। तर अब मिस्टर नेपाल 2024 को लागि चाहिँ अब मिस्टर नेपालको टिमहरू नै हाम्रो कलेजमा क्याम्पेन गर्दै आउनुभयो। त्यो क्याम्पेन गर्दै आएको खण्डमा चाहिँ मैले अब मिस्टर नेपाल के कस्तो रहेछ प्याकेज भनेर डिपली सर्च गर्दाखेरि चाहिँ नर्मली अब त्यो भनेको मिस्टर नेपाल चाहिँ ज्ञान, बल, बुद्धि, विवेक र सुन्दरता सब कुराको मिश्रण रहेछ। अब त्यो सब कुरा त्यहाँको मिस्टर नेपालको हरेक एपिसोड हेर्दै गर्दाखेरि चाहिँ म पनि सक्छु भन्ने भएपछि चाहिँ मैले अडिसन दिन गएँ। र अडिसन दिएर आउने बित्तिकै चाहिँ मैले बाहिर निस्किने बित्तिकै मैले त्यहाँको साथीहरूलाई पनि भनेको थिएँ कि म सेलेक्ट हुन्छु भनेर, किनकि ममा जुन एउटा कन्फिडेन्ट थियो, जुन मैले अब अडिसनको बेलामा दिएको एउटा मेरो अडिसन थियो त्यो चाहिँ एकदम राम्रो भएको कारणले गर्दा म सेलेक्ट हुन्छु भन्ने भयो। र त्यसकै भोलिपल्टदेखि नै मैले रिजल्ट नआए पनि मिस्टर नेपालको हरेक एपिसोडहरूलाई मजाले निहाल्दै त्यही अनुसार मैले आफूलाई तयारी गर्दै अहिले यहाँसम्म आइपुगेको छु। मैले अघि नै भनिहालेँ, मिस्टर नेपाल भनेको ज्ञान, बल, बुद्धि, विवेक र साथसाथै सुन्दरताको ओभरअल प्याकेज हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो फिजिकल फिटनेसमा एकदम ध्यान दिएर हाई डाइट प्लस डिसिप्लिनमा बसेर मैले आफ्नो फिजिकल स्ट्रेन्थ प्लस फिजिकललाई मैले मेन्टेन गरेँ। साथसाथै अब यही रिलेटेड विभिन्न खालको अब प्याजेन्ट रिलेटेड सोहरू हेरेँ र त्यही अनुसार चाहिँ मैले धेरै कुरा सिकेर आएको छु। अब यो फिटनेसको जर्नी भनेको चाहिँ मेरो लगभग लगभग मैले फिटनेस जोइन गरेर 1 वर्ष भइसक्यो र अहिलेसम्म चाहिँ मैले एकदम good diet plus good sleep with right amount of डाइटले कारण गर्दाखेरि चाहिँ मेरो फिजिकल फिटनेस पनि एकदम राम्रो छ। मिस्टर नेपालमा मैले जे सोचेर आएको थिएँ, सुरु दिन चाहिँ म अलिक तर्सेको थिएँ, किनकि मैले सोचेर आउँदाखेरि चाहिँ मैले नर्मली 20-25 जना कन्टेस्टेन्टहरू मात्रै हुन्छ भनेर सोचेको थिएँ। तर आइपुग्दा चाहिँ मैले समय राउन्ड 40 जना देखेर चाहिँ म चाहिँ एक सुरुमा चाहिँ ल कतिजना धेर भनेर अलिकति अकमके जस्तो भएको थिएँ। तर अहिलेको दिनमा आइराख्दा चाहिँ मलाई एकदम आफूलाई चाहिँ के लाग्छ भने म मिस्टर नेपालको लागि एकदम टप पार्टिसिपेन्ट प्लस अरूको लागि चाहिँ टप कम्पिटिटर हो भन्ने भइरहेको छ। 5वटा सब टाइटलको लागि चाहिँ हाम्रो राउन्डहरू सकिसकेको छ, जसमा हाम्रो सुरुवात भनेको चाहिँ बेस्ट फिजिकको लागि भएको थियो र बेस्ट फिजिकमा चाहिँ हाम्रो टप 5 सेलेक्ट भएको थियो र त्यो टप 5मा चाहिँ म पनि सेलेक्ट हुन सफल भएको छु। साथसाथै हाम्रो सेकेन्ड राउन्ड भनेको चाहिँ मेन अफ एलिगेन्स भन्ने थियो, त्यसमा चाहिँ अब हाम्रो रिजल्ट आएको छैन। साथसाथै अर्को हाम्रो चाहिँ मेन विथ बेस्ट पर्सनालिटी भनेर हाम्रो अर्को सो थियो र त्यसको पनि रिजल्ट आउन बाँकी छ। र अस्ति मात्रै भएको हाम्रो मिलिट्री ट्रेनिङमा मोस्ट एक्टिभ भनेर मिस्टर नेपालको मोस्ट एक्टिभ चाहिँ मैले जित्न सफल भएको छु। त्यो भनेको चाहिँ मिस्टर नेपालको one of the hardest, toughest and biggest sub title हो र त्यो जित्न सफल भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै कन्फिडेन्ट आइरहेको छ। जुन कुरा मिस्टर नेपालले खोजिरहेको छ, एउटा ज्ञान, बुद्धि, बल, विवेक र सुन्दरता, ममा चाहिँ हरेक कुराको मिश्रण छ भन्ने आफूमा आफूमा विश्वास भएको कारणले गर्दाखेरि म एकदमै आशावादी छु कि मिस्टर नेपालको टाइटल मैले लिन सक्छु भनेर। र त्यही अनुसार नै मैले आफ्नो प्रस्तुति दिइराख्दाखेरि मैले आफ्नो तर्फबाट जे जस्तो हुन्छ सब दिइरहेको छु र राम्रो पनि भइरहेको छ। तर भोटिङको खण्डमा चाहिँ मैले आफै आफूलाई भोटिङ गरेर जिताउने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ म देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकज्यूहरूलाई म प्रकाश चौहानलाई भोट गरेर जिताउन हुन अपिल पनि गर्न चाहन्छु। अब यही भोटिङ राउन्ड हुन्छ भन्ने मैले थाहा पाएपछि मैले यहाँ मिस्टर नेपालमा आउनुभन्दा अगाडि नै मैले आफ्नो प्री भोटिङ क्याम्पेन भनेर चलाएको थिएँ, जसमा चाहिँ मैले विभिन्न स्कुल, विभिन्न कलेजहरूमा गएर मैले यो नोटिस पनि दिएको थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन यो भोटिङ राउन्ड भइरहेको छ, अहिले चाहिँ मलाई एकदमै भोट आइरहेको छ। अब यो भोटिङको क्रममा चाहिँ मलाई हाम्रो पथी जेसिआई, साथसाथै पथी नगरका पत्रकारज्यूहरूबाट र साथसाथै मेरो पूर्व स्कुल र अहिले पढिरहेको कलेजहरूबाट पनि मलाई एकदमै साथ आइरहेको छ। मलाई चाहिँ त्यति मात्रै नभएर म अहिले आबद्ध भइरहेको लियो लायन्स क्लबबाट पनि मलाई एकदमै साथ सहयोग पाइरहेको छु र त्यसै गरी चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि मलाई एकदमै भोटिङ गर्नलाई मद्दत गरिराख्नु भएको छ। फाइनलिस्टको चाहिँ के छ भने तपाईँको 24 तारिकमा हाम्रो एकैचोटि फाइनल हुन गइरहेको छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले भइरहेको हाम्रो पर्फर्मेन्स अनुसार जजहरूले 10 जना सेलेक्ट गर्नुहुन्छ र भोटिङको मार्फतबाट चाहिँ 5 जना डाइरेक्ट सेलेक्ट हुन्छ। त्यसरी हाम्रो टप 15 सेलेक्ट हुनेछ र टप 15 पुगेपछि चाहिँ हामीलाई विभिन्न जजबाट हामीलाई क्वेसन सोधिनेछ, एकजनालाई एउटा क्वेसन मात्रै सोधिन्छ र त्यही क्वेसनको आधारमा चाहिँ हामीलाई टप 7मा लगिन्छ। टप 7 लग्ने क्रममा चाहिँ यदि कसैको बराबर मार्क्स भएको खण्डमा चाहिँ जसको भोट धेरै आएको छ त्यसलाई नै टप 7मा लगिन्छ र टप 7मा लगिसकेपछि चाहिँ उहाँहरूलाई एउटा क्वेसन सोधिन्छ, सबलाई त्यो क्वेसन सँगै लेख्न लाइन्छ र जसको एन्सर बेस्ट हुन्छ त्यही अनुसार ओभरअल हेरेर उहाँहरूलाई विनर छानिन्छ। अहिलेसम्मको यस मेरो यात्रामा मलाई साथ दिनुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई म मेरो नमन गर्न चाहन्छु र साथसाथै अब आउने दिनहरूमा यसै गरी मलाई भोट गर्नुहुन्छ र साथ दिनुहुन्छ भन्ने म आशा राख्दछु। मिस्टर नेपाल भन्ने चाहिँ अब मलाई सानोमा चाहिँ नर्मली थाहा नभएको कारणले गर्दाखेरि आम पब्लिक जस्तै मलाई चाहिँ मिस्टर नेपाल चाहिँ अब एउटा राम्रो लुक्स हुने र साथसाथै मोडलिङ गर्न आउनेको लागि मात्रै हो जस्तो लाग्थ्यो। यथार्थमा बुझ्दै जाँदाखेरि र यो मिस्टर नेपालमा भिज्दै जाँदाखेरि चाहिँ मलाई के बुझ्न मैले अवसर पाएँ भने मिस्टर नेपाल यो अनुहार र मोडलिङ आउनेहरूको लागि मात्रै होइन रहेछ। मिस्टर नेपाल भनेको चाहिँ जसलाई आफ्नो खुबी देखाउन मन लाग्छ, जो जो चाहिँ अब ज्ञान, बल, बुद्धि, विवेक, त्यसै गरी सुन्दरताको सब कुराको मिश्रण छ, जसलाई आफ्नो खुबी देखाउन मन लाग्छ त्यो खुबी देखाउने प्लेटफर्म चाहिँ मिस्टर नेपाल रहेछ। मैले पनि आफूले आफूलाई त्यही अनुसार निखार्न सफल भएको छु। त्यही अनुसार चाहिँ मैले आफूले आफूलाई डिसिप्लिन, हार्डवर्किङ र स्ट्रगल गरेर यहाँसम्म आएको छु। मैले चाहिँ अहिलेसम्म मेरो तर्फबाट एकदमै बेस्ट दिइरहेको छु र साथसाथै अब आउने दिनमा पनि म मेरो बेस्ट दिनेछु भन्न चाहन्छु। र भोटिङको खण्डमा चाहिँ हाम्रो नेपालमा रहनुभएका सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई चाहिँ ई सेवामा गई प्रकाश चौहान कन्टेस्टेन्ट नम्बर 23मा भोट गरिदिन अनुरोध गर्दछु। साथसाथै विदेशमा रहनुभएका सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई चाहिँ www.globalonlineplay.com मा गई प्रकाश चौहान कन्टेस्टेन्ट नम्बर 23 मा छिची भोट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।